दमक नगरपालिकाका नगर सभापति सहित काङ्ग्रेसका केही टिम बालेनको पक्षमा बालेनलाई जिताउनको लागि रासपा प्रवेश गरे।
हो। हो। हो।
आज त्यहाँको अर्को टिम प्रवेश गर्दैछ र ए बमरितले सबै नेता कार्यकर्ताहरू प्रवेश गर्दैछन्, त्यो पनि वैकल्पिक शक्ति रासपामा। जो जनता जनार्दन भनेर स्वीकार्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले जनताले पक्कै पनि न्याय दिन्छन्।
हो।
हामी न्यायको कठघरामा छौँ, हाम्रो अहिलेको न्यायाधीश भनेका जनता हुन् भनेर धैर्य गर्ने बेला हो के।
हो।
त्यहाँ चाहिँ वाद विवाद गर्ने, म ठुलो म सानो भनेर चाहिँ कसैलाई चाहिँ गाली बेइज्जती गर्ने, अपमान गर्ने र अपमान जन्य शब्द बोल्ने बेला होइन।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
जुन हिजो जुन झापामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले मनोनयन दर्ता गर्दै जाँदाखेरि जुन आफ्नै समर्थकमाथि हात हाले भन्ने कुरा पनि चर्को विरोध पनि भइरहेको छ, सामाजिक सञ्जालमा भिडियो भाइरल भएको छ। यो के हो, यो यसको वास्तविकता के थाहा पाउनुभयो, के बुझ्नुभयो छ?
सबैभन्दा पहिला झापाको जुन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गर्ने क्रममा केही समयको पर्खाइपछि त्यहाँ जुन हुँदै गरेका भिड, त्यहाँका गतिविधि र त्यहाँ जुन देखिएको दृश्यलाई फरक ढङ्गले चाहिँ चित्रण गर्ने प्रयास र गराउने प्रयास गरियो।
हजुर। हो। हो। हजुर।
त्यो भित्रका सकारात्मक र नकारात्मक दुइटै कुरा भनेको भिडियोलाई चाहिँ त्यसलाई अलि उच्छृङ्खल गतिविधिका साथ चाहिँ नि बोलिँदाखेरि झम्टिएर गाली गरे, आफ्नै चाहिँ शुभचिन्तकलाई चाहिँ नि हप्काए भनेर चाहिँ बजारीकरण गरिएको हो, त्यस्तो गरिएको होइन।
के त अब झापामा बालेनले जित्छन् त, ओलीको गढ भत्किन्छ त? जुन हेर्नुहोस् त, हिजो मनोनयनको लागि उर्लिएको त्यो भिड, उनको समर्थकमा आएको भिड त ओली नै चकित पऱ्यो त, देश नै चकित पऱ्यो त, सबै चकित परे।
यस्तो हो, पक्कै पनि अहिले जनताले चाहेको परिवर्तन, आम नागरिकलाई चाहिँ परिवर्तन दिन लागेका चाहिँ नि नयाँ वैकल्पिक शक्ति, जो जनता जनार्दन भनेर स्वीकार्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले जनताले पक्कै पनि न्याय दिन्छन्।
हो। हो।
हामी न्यायको कठघरामा छौँ, हाम्रो अहिलेको न्यायाधीश भनेका जनता हुन् भनेर धैर्य गर्ने बेला हो के।
हो।
त्यहाँ चाहिँ वाद विवाद गर्ने, म ठुलो म सानो भनेर चाहिँ कसैलाई चाहिँ गाली बेइज्जती गर्ने, अपमान गर्ने र अपमान जन्य शब्द बोल्ने बेला होइन। पक्कै जनताबाट न्याय पाउँछन्, न्याय मिल्छ र न्यायकै लागि चाहिँ अहिलेको सङ्घर्ष हो भन्ने मलाई लाग्छ।
अब जुन आज जुन एमालेकै लाल किल्ला भन्ने ठाउँ जुन दमक झापा जुन युवा त्यहाँको युवा सङ्घको टोली नै पदाधिकारी नै सबै बालेनको पक्षमा आएको छ, प्रवेश गरेको छ।
हेर्नुहोस्, हिजो दमक नगरपालिकाका नगर सभापति सहित काङ्ग्रेसका केही टिम बालेनको पक्षमा बालेनलाई जिताउनको लागि रासपा प्रवेश गरे।
हो। हो। हो।
आज त्यहाँको अर्को टिम प्रवेश गर्दैछ र ए बमरितले सबै नेता कार्यकर्ताहरू प्रवेश गर्दैछन्, त्यो पनि वैकल्पिक शक्ति रासपामा।
तर बालेनले चाहिँ डिजिटल चाहिँ वार गरे, डिजिटल गरे भनेर चाहिँ जुन आजबाट जुन केपी शर्मा ओलीले पनि गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ? अब केपी शर्मा ओलीले पनि डिजिटल मिडियामा युद्ध गर्ने रे झापामा अब।
त्यो पाइन्छ, त्यो पाइन्छ। के हो भने यही हो परिवर्तन, यही हो युगान्तकारी एजेन्डा, जसले नयाँ आविष्कार सुरु गर्छ नि, त्यसबाट पक्कै परिवर्तनका कुरा सुरु हुन्छ।
तर कतिले भन्दैछन् कि माधव सर, त्यो जुन हिजो मनोनयनको बेला चाहिँ जति भिड उर्लिएको थियो नि त्यो चाहिँ भोटमा परिणत हुने सम्भावना कम छ भन्छन् नि त।
नयाँ विचार, नयाँ मिसन, नयाँ भिजन। एउटा जो केपी ओलीकै गृह जिल्ला, त्यो पनि ओल्लो घर पल्लो घर भन्दै आउनुभएको 55 वर्षीय दिदी, उहाँले के भन्नुभयो, म केपीकै छिमेकी जोडिएको घरको भए पनि म आएको भनेको बालेनलाई भेट्न हो के, केपीलाई भेट्न होइन।
हो।
भन्नुभयो नि, त्यसको सन्देश के जान्छ, त्यसको अर्थ के लाग्छ र यथार्थ के भन्न खोजिएको भनेर बुझ्ने। अब जन्मिएर जब बच्चा तोते बोली बोल्न थाल्छ, उसले राजनीति सुरु गर्छ भन्छन् कि।
हो।
त्यो राजनीति गर्दा गर्दा अब अहिले उही राजनेता भएर लड्ने बेला भयो। हिजोको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूले पद छोडेनन्।
हो, छोडेन।
एउटा नेता 10 वर्ष बस्दिएको भए पो कम्तीमा पनि 10 वर्षपछि पालो मेरो आउँछ, परिवर्तनका लागि लडौँला, म एउटा भिजन लिएर जान्छु, मेरो भिजन कार्यान्वयन गरौँला भन्ने। एउटाले 35 वर्ष 40 वर्ष खानी पदमा गएपछि नमरन्जेलसँग छोड्न नहुने, त्यस कारणले त्यसको वितृष्णा जनतासँग पुगेको छ। जनताले परिवर्तनको चाहिँ व्यक्ति खोजेका छन्। त्यो व्यक्ति अहिले पुगेका भनेको बालेन शाह।
अबको भावी प्रधानमन्त्री होइन
त्यो प्रस्तावै राखिएको छ त भावी प्रधानमन्त्रीको लागि।
बन्छन् त भावी प्रधानमन्त्री?
यस्तो हो,
र बालेनले जित्दैमा प्रधानमन्त्री बन्छन्, अन्त ठाउँबाट जित्नु पर्दैन।
यस्तो पहिला कुरो त के बुझ्नु पर्यो भने नि, काङ्ग्रेसले हिजो कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएन, भावी प्रधानमन्त्री। कृष्णप्रसाद भट्टराईले नजितेर प्रधानमन्त्री बनेनन् त, नजिते पनि अर्को त बन्यो। त्यसै गरी हिजो प्रचण्डलाई चाहिँ नि भित्री राष्ट्रपति बनाएनन्, राष्ट्रपति त भएनन्।
भएन।
हो, त्यस कारणले एजेन्डा राख्नु, आफूले प्रस्ताव राख्न पाइयो त।
अब के त बालेन साहब बन्ने प्रधानमन्त्री हुन् कि त्यो फेसबुक स्ट्याटसको प्रधानमन्त्री हुन् त?
भोलि चुनावी माहौलमा चुनाव जितेर यो देशको प्रधानमन्त्री बन्ने पात्र हुन् बालेन शाह।
फेसबुकको भित्ताको प्रधानमन्त्री भन्छन् बालेनलाई।
यस्तो कसैले आफूलाई लागेको कुरा भने होलान्, त्यो सबै साकार हुन्छ भन्ने हुँदैन। नसुतिकन निदा देखेको सपना, ननिदाइकन देखेको सपना एउटै हो कि, त्यो साकार हुँदैन।
त ढुक्क हुँदा हुन्छ होइन बालेन प्रधानमन्त्री।
एकदम एकदम
अब यतिखेर काठमाडौँ क्षेत्र नम्बर 4बाट छाडेर गगन थापा उता बारातिर लागेका छन्, सर्लाहीतिर हो कि बारातिर के त अब अमरेश कुमारसँग भिड्दैछन्,
हजुर। सरलाई यस्तो हो, काठमाडौँको 4 नम्बर क्षेत्र अलि असुरक्षित लागिसकेपछि यो ठाउँ छोडेर अन्यत्र गए होलान् भन्ने बुझ्नुपर्छ।
भाग्नुपर्ने अवस्था आयो होइन? के त जित्छन् होला अमरेश कुमार सिंहलाई हराउँछन् होला?
अमलेश कुमार सिंह आफैमा हिजो स्वतन्त्रबाट उठेर जित्न सफल भएका पात्र, त्यहाँमाथि अहिले काङ्ग्रेसमा फुट छ।
हो।
वैकल्पिक शक्तिको चाहिँ नि जुन प्रचारबाजी र चाहिँ नि अहिलेको होडबाजीमा चाहिँ वैकल्पिक शक्ति शक्तिशाली भएको छ।
हो,
त्यस कारणले पनि काङ्ग्रेस एमालेलाई भन्दा वैकल्पिक शक्तिलाई चुनाव लड्न सजिलो छ जस्तो मलाई लाग्छ।
देशव्यापी रूपमा रासपाले 2/3 मत ल्याउँछ होइन?
हजुर, अब 2/3 ल्याउँछ भन्दा पनि ठुलो पार्टी बन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
ठुलो पार्टी बन्छ पक्का।
हजुर, एकदमै
ठिक छ। यतिखेर चाहिँ देशव्यापी रूपमा आफ्नो चुनावी अभियानमा होमिएको छ। कतिले भन्दै थिए चुनावै हुँदैन भन्दै थिए, अब चुनाव त हुन्छ होइन?
यस्तो हो। यहाँ एउटा चलन के छ भने अहिले भोलि निर्णय हुने कुरो पनि पक्का छ, तर अहिले हुँदैन भनेर विरोध गर्न पनि छोड्दैनन्। फरक मत राख्नेहरूले राख्ने कुराहरू हुन्। जेनजी आन्दोलनबाट बनेको सरकार वैकल्पिक चाहिँ धारलाई लिएर अगाडि बढेको नेतृत्व पङ्क्ति, यी सबैलाई आत्मसात गर्दै अहिलेको अवस्थालाई चित्रण गर्ने हो भने पक्कै पनि चुनाव हुन अपरिहार्य थियो।
हो।
त्यस कारणले चुनाव गराउनु पनि थियो र चुनाव हुने कुरामा हामी चाहिँ आशावादी थियौँ।
हो। तर रासपाभित्र एउटा चर्को विवाद पनि भइरहेको छ कि यतिखेर भनेका उम्मेदवारहरूले चाहिँ जुन पार्टीको योगदान दिएकाहरूले चाहिँ उम्मेदवार पाएनन्, चर्चामा आएका टाउको बिकेका राम्रो फेस गरेकाहरूले जुन टिकट पाए भनेर केही व्यक्तिहरू त हिजो नाराबाजी गरिरहेका छन्। रासपाको पार्टी कार्यालयमा ताना तान्छ, हाना हान्छ, कुटाकुटसम्म भइरहेछ।
सुन्नु न, केही व्यक्ति केही पात्रहरू असन्तुष्ट हुने सवालमा काङ्ग्रेसका पनि असन्तुष्ट भएर एमालेमा गएर टिकट ल्याएका छन्, एमालेका असन्तुष्ट भएर रासपामा आएर टिकट लिएका छन्।
तर नयाँ पार्टी भनेको त केही सुदृढ हुनुपर्ने थियो नि त, प्रवृत्ति त उहीँ देखायो।
केही व्यक्ति, सुन्नुहोस् न, केही व्यक्ति असन्तुष्ट हुनु ठुलो कुरो होइन र टिकट 275 सिटमा दिने हो होइन, देशैभरि 275 जना मात्रै नेता होला नि त। सबैलाई टिकट सम्भव छ? सबैलाई सिट सम्भव छ?
छैन।
जसले सिट पाए नपाउनेले सघाउनु पर्छ।
हो।
केही पात्रहरूले हामीलाई हिजो अस्तिसम्म पनि फोन गरेर भन्दै थिए, करिब करिब टिकट मैले पाउने हो, तपाईँले मलाई सघाउनु पर्छ भनेर। आज ती मान्छे टिकट नपाएर अर्को जसले टिकट पाएको उसलाई सघाउन गइसक्यो। त्यस कारणले असन्तुष्टहरू हुन्छन्, तिनलाई चिर्दै जाने हो।
रासपालाई पश्चिमाहरूको शक्तिमा मौलाएको पार्टी पनि भन्छन्।
अनि हिजो काङ्ग्रेस एमाले कोसँग मौलाएको थिए त? पैसा दिने पश्चिमा हो, ल्याएर खाने यिनीहरू हुन्। अब आज यिनीहरू सत्तामै नपुग्दैखेरि यिनीहरू पनि पश्चिमा हुन् भनेर भन्दै गर्नको लागि हामीले पश्चिमासँग जोडिया छौँ र उनीहरूले भन्दै गर्दा हामीले पश्चिमाकै हुन् यिनीहरू भनेर पत्याइदिनु पर्ने हो र? जसले हिजो बाटो देखेको छ उसैले बाटो देखाउने त हो नि।
बालेन त अमेरिकाको गोटी हुन् रे,
अब हिजो भारतका गोटी थिए,
त्यही भन्छन्।
भित्तामा ग्रेटर नेपालको नक्सा नटासन्जेलसम्म चाहिँ नि यो भारतीय हो, मुलको हो, भारतीय हो भनेर सबैले भन्दै गर्थे, आज होइन भन्छन्, कसरी पत्याउनु?
अब ठ्याक्कै भन्नुहोस्, अबको राजनीति कसरी अगाडि बढ्ला त? यसरी अब यतिखेर राजनीति जुन यतिखेर चुनावी माहौलमा घुमिसकेको छ, अब चुनावपछिको सरकार कस्तो बन्ला, चुनाव होला कि नहोला?
हजुर,
यतिखेर त अब हेर्नु न, झापामा हिजो धन्नै कुटाकुटै गरे, टाउको फुटाला फुटाल गरे
यो सामान्य कुरा हो। चुनाव हुन्छ, चुनाव हुने माहौल पनि बनिसकेको कारणले यसमा आत्तिनुपर्ने कुरा र चाहिँ नि अब शङ्का गर्नुपर्ने ठाउँ छैन। जहाँसम्म जसले चाहिँ नि चुनाव जित्छन्, राम्रो पक्षमा चुनाव हुन्छ, जहाँ राम्रो पक्षमा चुनाव हुन सक्दैन त्यहाँ दोस्रो उपनिर्वाचन हुन्छ, के फरक पर्छ?
होइन। हार्ने सङ्केत भयो भने त बुथै कब्जा गर्ने भन्ने कुरा पनि आएको छ नि त समाचारहरूमा त।
हेर्नु है, ठिक छ,
ठिक छ।
हेर्नु है,
तर यतिखेर त यदि हार्ने अवस्था भयो भने बुथ कब्जा गर्छन् एमाले काङ्ग्रेस माओवादीहरूले त भन्छन् त नि, जुन हिजो कुटाकुटको त्यो दृश्यलाई हेर्दा त यिनीहरूले त चुनावै हुन दिँदैन, हार्ने सम्भावना आयो भने त भन्छन्।
यस्तो है, अहिले त्यस्तो सजिलो पनि छैन र त्यति छाडै भएर सडकमा पुग्दैनन् के काङ्ग्रेस एमाले। काङ्ग्रेस एमाले नि बुझिया छ चुनाव नभई सम्भव छैन,
यो अहिलेको निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले?
चुनावबाट हामी सत्तामा गएनौँ भने पनि सम्भव छैन। सत्तामा जानको लागि अब बुथ कप्चर गरेर कसैलाई चाहिँ चारजनालाई तर्साएर क्षणिक होला तर दीर्घकालीन हुँदैन नि त। हिजो जसले हाताल्या भए पनि भिडियो त सार्वजनिक रूपमा बजारीकरण भयो त, भोलि कारवाहीको भागीदार बन्नु पर्दा त्यो पात्र बन्ने हो। त्यस कारणले पनि युद्ध नहुनु राम्रो, झगडा नहुनु राम्रो, द्वन्द्व नहुनु राम्रो होइन। र मलाई लाग्छ त्यो होइन। जति बजारीकरण गरिएको छ, जति बदनाम गर्ने हिसाबले चाहिँ नि दोषारोपण गरिन्छ काङ्ग्रेस एमालेलाई, त्यस्तो चाहिँ होइन।
जुन त्यो अन्तरिम सरकार, यो जुन अन्तरिम सरकार थियो यो त रासपाको सरकार रहेछ भनेर आरोप लाग्यो। अहिले हेर्नुहोस् त, सबैले राजीनामा दिएर सबै रासपा प्रवेश टिकट लिएर कुदिरहेछन्,
अब यस्तो हो, स्वतन्त्र पात्रहरू सरकारमा गएका, अब चुनाव आयो, पार्टी छोडे रासपामा प्रवेश गरे, सरकार छोडे रासपामा प्रवेश गरे, अनि अब अहिले रासपामा आउने जति चाहिँ रासपाका कार्यकर्ता भए, रासपामा नआएर अन्त जाने कसका कार्यकर्ता भए?
सबै अवसरवादीहरू रहेछन्। हो।
जान त सबैतिर गएका छन्। जस्तो कुनै दलै नभएका ऊ महावीर पुन पनि त स्वतन्त्र उठ्नुभयो नि।
पदको त माया हुँदो रहेछ है, राज्य सत्ताको जुन नुन चाख्न पाएपछि साह्रै मिठो हुँदो रहेछ।
अब यस्तो हो, सरकारमा बसेकाहरूले चुनावै गराउन जानी शर्त र सम्झौता अनुसार गएका हुन्।
हो।
चुनावभरि चाहिँ छोड्नु हुँदैन थियो होला जस्तो लाग्छ मलाई।
हो।
जहाँ छोडेर चुनावको बिचकै समयमा चाहिँ आफै उम्मेदवारी बनेर नेता बन्न गइयो, त्यहाँनिर तपाईँले उठाउनु भएको कतै कतै कुरा मिल्छ। तर पनि यथार्थमा चाहिँ मलाई के लाग्छ भने विचारको स्वतन्त्रता र चाहिँ अहिलेको अवस्थालाई व्यवस्थित गर्नको लागि र जुन माहौललाई क्यास गर्नको लागि केही स्वार्थका पात्रहरू यताउता भौतारिए पनि जो परिवर्तन चाहनेहरू रासपामा पुगेका हुन्, पक्कै हो।
हो। तर यतिखेर जुन जसरी जुन रवि लामिछानेले हिजो चितवनमा पनि जुन उम्मेदवारी दर्ता गराए, जुन उनलाई पर्साबाट चाहिँ उनलाई 1 करोड धरोटी मागियो र यता चाहिँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता लिने विषय पनि चर्को विवाद भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, यस्तो हो, अदालती प्रोसेस त उनका जुन जुन मुद्दा छन् त्यो विचाराधीन मुद्दा, त्यो अदालती प्रोसेसमा भएका मुद्दाहरू त्यो चलिरहने कुरा हुन्, चलिरहेका पाठ हुन्, त्यो हिजो पनि छ, आज पनि छ र नटुङ्गिन्जेलसम्म रहिरहने कुरा हो।
हो।
रह्यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको विषयमा जो महान्यायाधिवक्ता कार्यालयले जुन अवस्थामा सबैजनालाई दिया हो नि त फिर्ता, दुईजनालाई मात्र दिया हो र एकजनालाई मात्र दिया हो र रवि मात्रै परेका हुन् र
हो। होइन, पहिला त रविलाई मात्रै थियो अरे, पछि विवाद भए चाहिँ सबैलाई लग्यो भन्ने कुरा छ।
त्यो सुरुमा गरे निर्णय कुन कुन थियो र कुन कुन लग्या भन्ने कुरो त मिडिया ट्रायल गरे हो कि लैजानु बाँकी एउटा कुरो छ, भन्नु बाँकी एउटा कुरो छ, बजारी हल्ला चाहिँ पहिला अर्को कुरो छ, त्यसलाई आधार मान्ने होइन।
हो।
यथार्थमा सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा सरकारवादी मुद्दा भएको कारणले सरकारकै माताहतमा भएको हो, सरकारका माताहतमै फिर्ता भएको हो।
हो। के राष्ट्रपतिले दुई तिहाई ल्याएपछि सुशासन ल्याउँछ नेपालमा? हाम्रो देश स्थिर राजनीति बन्छ?
यस्तो हो, वैकल्पिक शक्ति युवा शक्ति जाँदैछ, युवा शक्तिले जित हासिल गर्यो भने पक्कै पनि हिजोको यथास्थितिवादभन्दा फरक हुन्छ, फरक ढङ्गले चाहिँ नि देश शासन सत्ता चल्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।